लो गाइजहरू, हामी चाहिँ घाँस काट्न हिँडेको अवस्था। अनि हाम्रो यो गाउँठाउँको पहाडहरू म तपाईँहरूलाई छोटो छोटो रूपमा चाहिँ देखाइरहेकै छु। अब चाहिँ खतरा ठुलो देखाउँछु नि त म। अब कत्रो कत्रो छ हाम्रा, के भन्छ त्यसलाई, हाम्रो खरबारीहरू म तपाईँहरूलाई देखाउने छु। म चाहिँ आज तपाईँहरूलाई एउटा रमाइलो घटना बताउँछु। मलाई एउटा सम्झना छ। म चाहिँ कक्षा 1 पढ्दाखेरि चाहिँ म मम्मीसँग घाँस काट्न गएको थिएँ तल हाम्रो खरियानमा। अनि त्यो समयमा चाहिँ अरिङ्गालको गोलो रहेछ। म चाहिँ त्यहाँ पुगेर अनि त्यो अरिङ्गालको गोलोले चाहिँ मलाई टाउकोभरि टोकेर मेरो ज्यान, मेरो सब शरीर, मेरो टाउको साउको सब सुन्निएर म स्कुलबाट फर्केको अवस्था थियो गाइजहरू। म चाहिँ तपाईँहरूलाई यस्तो म पनि सानैदेखि चाहिँ घाँस काट्न अनि यताउति म काम चाहिँ हल्का फुल्का गरिरहेको अवस्था थियो। म सिर्फ मैले खाना पकाउँथिनँ अनि भाँडा माझ्थिनँ, अरू सब संसार अरू काम चाहिँ सकेको काम चाहिँ म सब गरिदिन्थेँ कि सब अझै पनि गर्छु है गाइजहरू। हिरोनी मम्मी अनि मलाई चाहिँ अरिङ्गालले टोकेको ठाउँ चाहिँ यहाँ तलतिर हो। अनि हाम्रो दाईहरू, अङ्कलहरू, बाबाहरू आएर चाहिँ त्यो पछि गोलो निकालेको अवस्था हो। अनि गाइजहरू हामीले चाहिँ यति धेरै घाँसहरू काटेको अवस्था छ। हामी काटेर सकिसक्यौँ। आमा छोराले एक बारी घाँस काट्यौँ, अब एक ढाकर घाँस काट्न बाँकी छ, त्यो पनि काट्दै गरौँ ल। यो चाहिँ हामीले घाँस काटेको जग्गा यस्तो छ। अनि उहाँसम्म हामी घाँस काटेको तपाईँहरूलाई म पुरा पहिला पनि देखाएको अवस्था हो। यस्तो छ परिस्थिति है। यो चाहिँ हुमिङको डाँडो, हाम्रो घर चाहिँ मास्तिरै छ, मास्तिरै। हाम्रो मम्मी सन्चै हुनुहुन्छ। सब फाइनली गाइजहरू एक ढाकर घाँस काटेर पनि भइएको अवस्था छ। एक बारी घाँस त काटेकै छ। तपाईँहरूलाई जानकारी भइसकेको अवस्था हो। यो कुरा सुन्दा मेरो हाँसो पनि आउँदैन यार, रुन पनि मन लाग्दैन यार। यो भारी गर्दै हाल्दै हुनुहुन्छ मम्मीले। पुरा हिरोनी स्टाइलमा, पुरा डाउन डाउन स्टाइलमा पुरा घाँटी च्यापिरहनु भएको छ। डाउन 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 मम्मीले पुरा भारी हालेको अवस्था छ। हेर्नुहोस् गाइजहरू, अब बोकेर जानुपर्छ। खालि यस्तै हुन्छ कि जस्तो केही, खालि यस्तै हुन्छ कि सोचे जस्तो केही हुन्न कि, खालि यस्तै हुन्छ। दर्शकवृन्दहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। हामी घाँस काटेको अवस्था छ। हामीहरूको बिचमा आएको एउटा व्यक्ति भेटिरहेको छ अनि हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। दर्शकवृन्द, हाम्रो यहाँ जेठियामा भेटिनु भएको छ। फाइनली भेटियो जेठियामा, फाइनली भेटियो। जङ्गली बुढी हेर, कहाँ कहाँ डुल्न गएको, कहाँ घुम्न गएको बुढी? यस्तो जङ्गल जङ्गलमा गएर हेर त घाँस काटेर हाम्रो जेठी बज्यै हेर, फाइनली भेटियो केटा।
बोकेर आएको हो त्यहाँ फुस्के त।
ल छिटो आउनुहोस्, छिटो लिएर आउनुहोस्। ल हाम्रो फाइनली भेटियो हाम्रो जेठियामा जङ्गल जङ्गलमा घाँस काट्न गएछन् बुढी। गाउँमा बसेर हाम्रो मम्मी जस्तो हिरोइन बन्नलाई यहाँ सजिलो छैन हजुर गाइजहरू। गाउँमा बसेर घाँस काट्ने, दुध खाने, मही खाने, त्यसको मजै बेग्लै छ के। त्यस कारणले गर्दा हामी गाउँ चाहिँ मलाई मनपर्छ भन्नुको कारण तपाईँहरूलाई म बताइरहेको छु। हेर्नुहोस्, गाउँ भनेको गाउँ नै हो। गाउँमा मैले तपाईँहरूलाई धेरै कुरा गरिसकेको छु, गाउँको विषयमा धेरै भनिरहनु पर्दैन। तपाईँहरू गाउँमै हुनुहुन्छ, हामी लगभग धेरै मान्छेहरू गाउँमै छौँ। गाउँ चाहिँ धेरै रमाइलो हुन्छ। यदि तपाईँहरू गाउँमा हाँसो मजाक यताउति गर्न जान्नु भएको छ भने त्यो गाउँमा घुलमिल गर्न नसक्ने हो भने कामै छैन। अहिलेको परिस्थितिमा हामी विकास गर्नको लागि चाहिँ अब गाउँमा हामी जस्ता युवा शक्तिहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। तपाईँहरूलाई म बताइरहेको छु। यहाँ हाम्रो मम्मीले यहाँ विकास गरिरहनु भएको छ विगत लामो समयदेखि। भैँसी हामीलाई के सम्झेको होला, अघि बढिसक्यो। हेर छेत्रीको छोरा, हाँस्छु हँसाउँछु, डाडु ठटाउँछु, गाउँमा बसेर म भारी ढटाउँछु, दुध र मही खाएर आफ्नो पावर देखाउँछु। घाँस बोकेर आइदिएको अवस्था छ।